नमस्कार, इस्यु अफ the डेको आजको श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म रोहित केसी। दर्शकवृन्द, भूकम्पको कम्पन केही समयको थियो होला, तर त्यसपछिको पीडा भने निकै लामो छ कि त्यो भनी नसक्नु छ स्थानीयका लागि, जसले त्यो पीडा भोगिरहेका छन्। सरकारले राहत पनि दिन्छौँ भनेको छ र पुनर्निर्माणमा सहयोग पनि गर्छौँ भनेको छ, तर त्यो स्थिति सिर्जना भइरहेको छैन कि राजनीतिक दलहरू सत्ता लुछाचुडीमै व्यस्त छन् भनेर स्थानीयले टिप्पणी गरिरहेका छन्। हामी नुवाकोटको काउली गाविसमा आइपुगेका छौँ र यहाँको पीडा के छ, भूकम्प पीडितले यो शीतको सिरानी हालेर कसरी जीवन अगाडि बढाइरहेका छन्, यो विषय कार्यक्रममा प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, धेरैका लागि यति बेला पालको जिन्दगी बिताउनु पर्ने बाध्यता सिर्जना भइरहेको छ। हामी काउलीमा आउँदा पनि त्यो समस्या यहाँ विद्यमान देख्यौँ, किनभने विकल्पहरू छैन, भवनहरू भत्किएका छन्, घरहरू भत्किएका छन्, त्यसकारण पनि बाहिर बस्नुपर्ने बाध्यता छ। र हामी यहाँ आउँदै गर्दाखेरि हामीले स्थानीयलाई देखेका छौँ कि पालमा उहाँहरू बसिराख्नु भएको छ। हामी उहाँसँग कुराकानी गर्छौँ। कस्तो छ अहिले तपाईँहरूलाई, कसरी बसिराख्नु भएको छ?
अब यस्तो समस्या यही छ, हेर्नुहोस्। अब 2072 साल 12 गते गएको विनाशकारी भूकम्पले अब यहाँ तिन तलाको घर थियो, त्यो ध्वस्त बनाइदियो। ध्वस्त बनाइसकेपछि अब यहाँ बन्ने भन्ने उपायहरू केही पनि थिएन। अब यो पनि कुनै सङ्घ संस्थाले दुई घरको लागि भनेर एउटा पाल दिएको थियो। तर हामी चाहिँ मसँग अहिले 10 जना जान्छ, 10 जनाको जानको उसमा मलाई चाहिँ यो एउटा कुनै संस्थाले ल तपाईँलाई धेरै जान रहेछ भनेर एउटा पाल दिएर यो पालमा घुसेर बसेर छ।
जस्तो तपाईँले बर्सात पनि कटाउनु भयो होइन, अहिले यो जाडो याममा शीत पर्छ होला, यस्तो बेला चाहिँ कतिको गाह्रो हुन्छ त पालमा?
हजुर, ए पालमा त धेरै गाह्रो छ हेर्नु। अब यहाँ शीत पर्छ, अब धेरै जाडो छ, यसले जिन्दगी बिताउनु धेरै गाह्रो छ हेर्नु। अब यो त समस्या यति छ कि अब यो भूकम्प पीडित अब सरकारले पनि केही हेरेको पनि छैन अहिलेसम्म। मिडिया मार्फत पनि कसैले अब केही दिन्छु, केही राहत दिन्छु, कि हामीले राहत पनि केही पनि पाउने होला पनि छैन, पाएको पनि छैन अहिलेसम्म। हामी अब यत्रो घरलाई भत्किएर विनाशकारी भूकम्पले यस्तो ध्वस्त भएको घरलाई अब के ख भनेर राख्दैछ हेर्नुहोस्। ख भनेर राख्दैसकेपछि अब हामीलाई कार्ड पाएन, कार्ड नपाउनेपछि हामीले राहत भने केही पनि पाउनेवाला पनि छैन।
अनि जस्तो अब स्वास्थ्यको हिसाबले यहाँ चाहिँ जस्तो बालबालिका पनि होलान् होइन, र वृद्ध वृद्धाहरू पनि होलान्, उनीहरूको चाहिँ अवस्था तपाईँहरूले कस्तो पाउनुहुन्छ?
उनीहरूको अवस्था भनेको त धेरै नै नाजुक छ हामीभन्दा पनि। अब वृद्ध अवृद्ध बालबालिका भनेको त उनीहरू त धेरै नै नाजुक अवस्थामा छ। ज्वरो आउने, खोकी लाग्ने, शीतलहरले त धेरै नै असर परिरहेछ यो गाउँमा वृद्ध बालबालिकाको लागि त।
अनि स्थानीय निकायलाई के भन्नुहुन्छ तपाईँहरूले, के गरिदिएपछि वा राज्यले पनि के गरिदिएपछि तपाईँहरूलाई चाहिँ अहिले लागेको घाउमा चाहिँ अलिक मलम लागेको जस्तो होला?
अब स्थानीयले भनेको त स्थानीयले त जति पनि राहत ल्याउँछ, राहत लिएर पनि अब त्यो पारदर्शी बाँडेको पनि छैन। कहिले अब काखा कहिले पाखा पनि गरेको छ होइन। अब पहुँचवालाले मात्रै राहत पाएछ, अब बोल्न सक्ने मात्रै राहत पाएछ, त्यो हामी जस्तोले चाहिँ बोल्न नसक्ने राहत पाएछ।
भनेको यसमा चाहिँ राजनीति पनि हाबी भइरहेछ हो।
राजनीति धेरै हाबी छ यहाँ। राजनीतिक दलले चाहिँ अब कुरा चाहिँ अब प्रष्टै रूपले गर्दाखेरि चाहिँ एउटा देखाउने चाहिँ हामी जनताको सेवा हो भन्छन्, उनीहरूभित्र चाहिँ राजनीतिले चाहिँ एकदम हाबी नै छ। राजनीतिले चाहिँ आफ्नो लागि चाहिँ स्वार्थको लागि पूर्ति गरिरहेछ यो।
हवस् हवस्, हामीले यो पीडा यहाँ सुन्यौँ कि स्थानीय तहमा पनि राजनीतिक संयन्त्र पनि छ, राजनीतिक दलहरू पनि छन्, तर उनीहरूले उनीहरूको कुरा सुनि नरहेको भन्ने चाहिँ टिप्पणीहरू बढिरहेका छन्। र हामी यहाँ काउलीमा आउँदा पनि स्थानीय तहमा संरचनाहरू रहँदा पनि र उनीहरूको काम कारबाहीप्रति चाहिँ स्थानीय सन्तुष्ट छैनन् कि उनीहरूले भनिरहेका छन् कि हाम्रो पीडालाई राज्यले पनि सुन्नु पर्यो र राज्यसम्म पुर्याउने निकायले पनि सुनिदिनु पर्यो भनेर। तर त्यो अवस्था सृजना हुन नसक्दा समस्याहरू बग्रिँदै भेटिरहेका छन् र अझै पनि हाम्रो पीडा बल्झिने वातावरण बनिरहेको छ भनेर उनीहरूले टिप्पणी पनि गरिरहेका छन्।
अनि अस्ति हामीले त्यो न्यानोको भनेर 10,000 लिइसकेको छ। अर्कोहरूमा चाहिँ हामीले अहिलेसम्म सरकारबाट केही निकाय कुराहरू चाहिँ थाहा छैन। दिने भन्ने कुराहरू चाहिँ अहिलेसम्म रेडियो टिभीमै सुनिरहेछ तैँले, तर यो गाउँमा चाहिँ कहिले हो थाहा छैन। हाम्रो यो काउलेमा चाहिँ अलिकति राजनीतिक दलहरूको कुरामा चाहिँ अलिकति प्रभाव छ,
भनेको जस्तो दल निकट हुनेले बढी पाइरहेछन् भन्नुभयो, त्यसमा के के भइरहेछ अलिकति भनिदिनु।
बढी भइरहेछ त्यो। त्यसमा हामी अपाङ्ग कोषमा आएको जुन शीर्षकमा आएको रकम चाहिँ त्यो शीर्षकमा लगानी नगर्नाले त्यसमा चाहिँ हामी अलिकति चित्त दुखिरहेछ। त्यो अपाङ्ग शीर्षकमा आएको रकम अपाङ्गलाई गर्ने। अनि यस्तै यो जुन गाविसमा 9 लाख रकम आएछ त्यो अपाङ्ग शीर्षक र खानेपानी सरसफाइ भनेर आएको रकममा चाहिँ जुन शीर्षकमा आएको छ वृद्धसम्म पुर्याउने भनेको रकम चाहिँ 9 लाख रकम चाहिँ 6 लाख अन्धै लगेर अर्कै शीर्षकमा लगानी गरेर हामी दलालहरूलाई चाहिँ अलिकति उसमा छ।
भनेको तपाईँहरूको विकासको लागि आएको रकम अन्य शीर्षकमा खर्च भइरहेछ।
हजुर, रकम खर्च भइरहेछ।
अनि जस्तो भूकम्प अहिले चाहिँ तपाईँहरू भूकम्प पीडितका रूपमा बसिरहँदा टहरामा जस्तो समस्याहरू के के छन् तपाईँहरू भोग्नु?
हजुर, हामीलाई समस्या त धेरै छ सर, किनभने हामी समस्या पोखाउनु कहाँ जाने, हिँड्न सक्ने भए पो पोखाउने। अब हाम्रो समस्या चाहिँ धेरै छ।
जस्तो समस्या भन्दाखेरि यो भन्दाखेरि के के छ?
यो भन्दाखेरि चाहिँ हामी टाढामा बसिरहेछ, यी अब पाल टाँगेर बसिरहेछ, त्यसमा हावा आउँछ। टाढा निर्माण गर्नलाई दिने भनेको रकम अहिलेसम्म पाएको छैन। त्यही भएर आफै यी म आफै खटिरहेछ। काठहरूमा चाहिँ आफै काट्ने यता उता गरेर यी आफै टाढा बनाइरहेछ। सरकारको कुरा कहिले पो हो भनेर चाहिँ म न्यानोको लागि चाहिँ आफै खटिरहेछ।
अनि स्वास्थ्यको हिसाबले तपाईँहरूलाई सुरक्षित हुन कतिको सजिलो भइरहेछ वा चाहिँ चिसोमा त्यसै पनि गाह्रो भइरह होला?
स्वास्थ्यको हिसाबले त अब खोकी लागिरहेछ, अब ज्वरो आउँछ, यी त्यो यो सत्तर सत्तर गरेर सुतिरहेछ। अहिलेसम्म त्यो न्यानो चाहिँ छैन। त्यो सरकारको कुराहरूमा पनि न्यानो छैन, आफ्नो मनमा पनि न्यानो छैन, स्वास्थ्यमा पनि त्यति ठिक छैन सर।
अहिलेको अवस्था एकदमै नाजुक छ अनि हामी दृष्टिविहीन भएका जो जति अपाङ्ग भएका छन् तिनीहरूले बोल्न नसक्नेहरूले चाहिँ राहत नपाएको अवस्था छन् र कतिपय ठाउँमा चाहिँ सुन्नमा आएको यही गाउँमै यही ठाउँमा म त अब होस्टेलमा बस्छु तल यहीँ चाहिँ कतिपय बोल्नु सक्नेले चाहिँ धेरैचोटि त्रिपालहरू पहिलाका कुरा गरौँ अहिलेको कुरा गरौँ त्रिपालहरू जाडोको सिजन छ, पहिलाका जाडोको सिजन छ, हाम्रो साथीहरूले नपाएको अवस्था छन्। जो जतिले बोल्नु सक्छन्, जो जतिको ठाउँमा मान्छे छन् उहाँहरूले चाहिँ पाएको अवस्था छ।
जस्तो अब स्कुल जानलाई पनि समस्या होला, घरमा पोसाकहरू नहोला होइन, पर्याप्त मात्रामा घरमा पढ्नलाई त्यो वातावरण पनि छैन होला। भनेपछि स्कुल जानलाई वा चाहिँ घरमा चाहिँ पर्याप्त खानेकुरा, बस्नलाई चाहिँ पढ्नलाई चाहिँ के समस्या?
पढ्नलाई निकै समस्या छ, यहाँबाट तल जानुपर्छ, 3-4 घन्टाको बाटो छ। अलिकति सजिलो भनेको चाहिँ त्यहाँ होस्टेलको सुविधा छ। यहाँ कस्तो समस्या छ भने यहाँ आउँछु, ड्याडी मम्मी शिक्षित हुनुहुन्न, म पनि दृष्टिविहीन हो, मैले चाहेर पनि केही गर्नु नसक्ने अवस्था छ। रातको कुरा यहाँ गर्न आउँदाखेरि के हुन्छ भने तपाईँ त बालबालिका हो, म त भर्खर धेरै पनि भएको छैन, 16-17 वर्ष मात्रै भएँ, तपाईँको त यहाँ बोल्ने केही पनि लाग्दैन, किनभने तपाईँभन्दा सिनियरहरू हुनुहुन्छ, उहाँहरूले बोल्नुहुन्छ भन्छन्, उहाँहरूले बोल्नु भएको चाहिँ के हो थाहा पनि छैन। अघि सुन्नमा आएको 3 लाख के के 1 लाख 1.5 लाख कति त्यो रातको खाद्यान्नको लागि आएको भनेर तपाईँहरू यहाँ भर्खर सुन्नमा आएँ, तर त्योभन्दा अगाडि केही पनि सुन्न पनि पाएको थिएन। बोल्नेले चाहिँ धेरै कुरा पाएछन्, नबोल्नेले चाहिँ हामी जस्तोले चाहिँ केही पनि नपाएको अवस्था छ।
अनि अब गाउँमा चाहिँ राहत चाहिँ बाँड्ने हल्ला पनि चल्यो, कतिले पाए पनि भयो भने होइन, के छ तपाईँहरूले राहत कति पाउनु भएको छ?
हजुर, मैले त पाएकै छैन सर, मेरो त घरधुरी छैन, लेखेकै छैन। लेख्दै आएको थियो। अनि मेरो पनि माथि मैले एउटा छाप्रो होटल राखेको छ, अनि त्यो छाप्रो होटल दुईपट्टि गाह्रो लगाएको थियो, त्यो सबै एउटै बनाइदियो त्यो गाह्रो भत्किएर। अनि मेरो पनि होटल भत्किएको छ, त्यो लेखाइदिनु भनेको त मानेन, अनि लेख्नु भएन, अनि धुरी भएन, धुरी लेखेन। अनि फेरि मैले त्यो अब होटल त आफ्नो पेटको लागि चलाउनु पर्यो, त्यो खेतीले त ठिक्क खाने मात्रै पुग्छ, अनि बच्चाहरू पढाउनुको लागि खर्च चाहियो। अनि छोरा एउटा पढिरहेछ, अनि छोरी त एसएलसी दिएर ऊ बिहे भइसक्यो, अनि एउटा छोरा लामामा छ।
भनेको चाहिँ किन चाहिँ तपाईँको नाम चाहिँ लेख्न मानेन छ? तपाईँहरूलाई के लाग्यो, किन लेखेन होला?
त्यो धुरी लेख्नुलाई अंश बाँडेको हुनुपर्छ अरे, छुट्याएको हुनुपर्छ अरे। म अलग होटल गरेर त मैले त 5-4 वर्ष भयो, 5 वर्ष भयो।
अनि यहाँ हामीले सुन्यौँ कि कतिले राहत पाएको पाइछ वा चाहिँ कतिले चाहिँ कार्ड पनि पायो, कतिले त्यो पनि पाइरहेको छैन भन्ने छ नि, के हो यो?
यो खोइ अब पाउनेले पाइरहेछ, अनि हामीले चाहिँ धुरी नपाएकोले त पाएकै छैन। अनि नलेखेर नपाए हो कि धुरी नभएर नपाए होला नि त सर।
अनि अब यहाँ राहतको कुरा आयो होइन, जस्तो लगत सङ्कलनमा पनि कार्ड वितरणमा पनि केही समस्या देखियो, भएको चाहिँ के हो तपाईँहरूलाई, के हुनुपर्ने हो, के भएन
यस्तो सर, तपाईँको 100 रुपियाँ, 100 रुपियाँ अर्थात् 1 रुपियाँ बाँड्न पनि त 2 रुपियाँ बाँड्न पनि त अब त्यो प्रमाण त कार्डै भयो हाम्रो, होइन सर? अब त्यो कार्डै हाम्रो साथमा नभएपछि हामीलाई अब 10,000, 5,000, 15,000को कुरा त के, हामीले 1 रुपियाँ पनि राहत पाएन अहिलेसम्म। अनि त्यो राहत चाहिँ हामीले हाम्रो प्रमाणै त्यही कार्ड भएपछि चाहिँ त्यो राहत हामीले पाउन सकेन सर, त्यही हो।
भनेको? अनि गाविस स्तरमा चाहिँ गाविस सचिवले पनि लगत सङ्कलन गरिरहेको होला होइन, र गाविस कार्यालय हुँदाखेरि उसले पनि केही तथ्याङ्क सङ्कलन गर्ने काम गरिरह होला, त्यसमा तपाईँहरू छुट्नु भयो कि उहाँहरूले छुटाएको हो?
यस्तो गाविसमा चाहिँ यस्तो तथ्याङ्क हामीले छुट्याएको होइन, त्यो त उहाँहरूले छुट्याउनु भएको छ। अब त्यतिखेर नै हामीले हाम्रो घरधुरी चाहिँ जनाउनुपर्छ, हाम्रो घरधुरी कायम हुनुपर्छ, लेख्नुपर्छ हाम्रो नै घरधुरी, हामी पनि एउटा भूकम्प पीडित हो, भूकम्प सबैले हजुरहरूलाई हामी सबैले आयो भन्दाखेरि चाहिँ अब त्यतिखेर तपाईँहरूको चाहिँ एउटा प्रमाणै छैन, एउटा तपाईँहरू छुटेर बसेको भनेर एउटा लाल पूर्जा धरी छैन भनेर चाहिँ त्यो बहानामै टारिदिनु भयो सर। त्यही भएर चाहिँ हाम्रो छुट्यो सर।
अहिले खास खास समस्या चाहिँ तपाईँहरूलाई के छ यहाँ?
यस्तो सर, खास समस्या चाहिँ के छ भने यस्तो जाडोयामको बेला खास त्यही हामी टहरामै बसिरहेको छौँ। अहिलेसम्म रातको रूपमा हामीले त्यही एउटा तिरपाल अनि एउटा बाल्टी पाएका छौँ। अनि अब हुरी बतास चल्ने बेला आइसक्यो, अहिलेसम्म घर बनाउन सकेका छैन। अनि त्यो भत्किएको घर पनि भत्काउनलाई के भन्छ भने उहाँहरूले तपाईँहरूको यो घर नभत्काउनु, अब यो घर भत्कायो भने फेरि पछि झुटो निवेदन पेस गराइरहेछ, यो घर देखाउनुपर्छ भनेर चाहिँ टर्याउनु भएको छ उहाँहरूले। अनि हामीलाई यो समयमा चाहिँ कार्ड पाउनेहरूको चाहिँ अब हरेकलाई जाडोयामको जाडो सिजनमा चाहिँ हरेकलाई कम्बल डस्न अनि सिराकहरू पायो, पैसा 10,000 पायो। अहिले त्यो जाडोयामको सिजनको पनि हामीले केही पनि पाउन सकेको छैन। त्यो सबैको प्रमाण चाहिँ त्यही कार्डै रहेछ। अनि त्यो कार्डै छैन हाम्रो। अनि त्यो कार्डबाट चाहिँ हाम्रो वडाकै नेताहरूले चाहिँ हामीलाई छुट्याइदिनु भयो सर।
दर्शकवृन्द, महाविनाशकारी भूकम्पसँगै धेरै कुराहरू पनि परिवर्तन भएका छन्। भनेको देशमा संविधान पनि आएको छ, त्यो सँगसँगै अन्य राजनीतिक परिवर्तनहरू पनि थुप्रै भएका छन्। तर भूकम्प पीडितकै मनमा लागेको घाउलाई परिवर्तन गर्ने वा घाउ निको पार्ने प्रयास चाहिँ केही पनि नभइरहेको स्थानीयले टिप्पणी गरिरहेका छन्। यस्ता टिप्पणीका बीचमा कतिपयले भनेका छन् कि राज्य संयन्त्र पनि छ, राज्य सञ्चालनको एउटा प्रक्रिया पनि छ, तर उनीहरूले हाम्रो पीडालाई सुन्दैनन् भनेर गुनासो पनि व्यक्त गरिरहेका छन्। होइन, भूकम्प पश्चात चाहिँ धेरै संरचना क्षति भयो, त्यसमा चाहिँ राहतको अपेक्षा सबैले गरिरहन्, त्यसमा तपाईँहरू पनि पर्नुहुन्छ। अहिले राहतको अवस्था के छ, तपाईँहरूले पाउनुभयो कि भएन, के छ यहाँ?
त्यस्तो सन्तोषजनक राहत पाएको छैन होइन। सरकारले त्यस्तो जुन अवस्थामा दिनुपर्ने राहतहरू चाहिँ दिएको छैन। अब
भनेको चाहिँ कति दिनुपर्ने तपाईँहरूलाई थाहा छ होइन? र
होइन, सरकारले तोकेको राहतै पाएको छैन नि। सरकारले जुन पहिलो 7,000 पछि 15,000 होइन, अनि विभिन्न सङ्घ संस्थाबाट दिनुपर्ने राहतहरू त्यस्तो समग्रमा पाएको छैन।
भनेको त्यसमा अब तपाईँहरूले कारण चाहिँ के देख्नुभएको छ स्थानीय तहमा? यहाँ चाहिँ लगत पनि सङ्कलन गर्न आयो होला, गाविस स्तरबाट गाविस सचिव पनि छ, एउटा संरचना छ, यहाँ राजनीतिक दलहरू पनि छन्, यसमा चाहिँ के समस्याले गर्दा राहत नपाइएको भन्ने तपाईँहरूलाई लागिरहेछ?
हजुर, होइन, अब भन्नुपर्दा त यसमा राजनीतिक परिवेश नै देखिन्छ होइन। किन भन्दाखेरि यो नातावाद कृपावाद एकदम त्याग गरेर राहत समग्रमा पाएको छैन।
अनि यहाँको गाविस पनि छ होइन, त्यो राज्यको संरचनाको स्थानीय तहको, उसको भूमिका चाहिँ के छ?
हजुर हजुर हजुर।
उसले गर्नुपर्ने काम गरिरहेकै छ?
अब उहाँहरूको नजरमा गर्नुपर्ने काम उहाँहरूले गरिरहनु भयो होला, तर समग्र जनतामा पुगेको छैन। सर्वत्र तरिकाले समग्रमा पुगेको छैन, पक्षपात गरिएको छ होइन। अब त्यही हो, सबैलाई पाएको छैन, एकरूपता तरिकाले पाएको छैन।
अनि यो लगत सङ्कलन गरिरहेछ नि, यस्तो गाविस स्तरमा कति चाहिँ भवन क्षति भयो, कस्ता संरचना चाहिँ क्षति भयो र कुन स्तरमा चाहिँ क्षति भयो भन्ने यो सङ्कलनमा यहाँको गाविसहरूका कर्मचारी आउने गरेछ तपाईँहरू?
हजुर हजुर हजुर। कर्मचारी आछ होइन, क्षति पनि सङ्कलन गरेको छ, तर जुन तरिकाले क्षति सङ्कलन गर्नुपर्ने, अब क्षति त सबै भएको छ। अब कोहीको चाहिँ 3-4वटा पनि अब टिपेको छ होइन, कोहीको टिपेको पनि छैन। अब यो एउटा प्रलय हो, यसले कसैलाई छोडेर कसैले चाहिँ लगेको त स्थिति त होइन, समग्रमा सबैले क्षति बनाएको छ होइन। तर त्यस्तो भएको छैन, सङ्कलनमा त्यस्तो भएको छैन, पक्षपात भएकै छ।
अनि अब तपाईँ अपाङ्ग पनि हुनुहुन्छ होइन, यो हिसाबले जस्तो भूकम्पीय जोखिम चाहिँ तपाईँहरूलाई चाहिँ कतिको बढी हुँदो रहेछ अरूभन्दा तपाईँले महसुस गर्नु?
हजुर, होइन, हामीलाई म्याक्सिमम् हो नि, हाम्रो त एउटा लकले बाँचेको मात्रै हो होइन। अब त्यति हो, त्योभन्दा यताउता त सम्भवतः छैन अरू जस्तै होइन। एउटा लकले बाँच्यो हो, त्यसमा पनि अब त्यस्तो सही तरिकाले पहिचान गरेको छैन।
यो नुवाकोटको उत्तरी भेग, नुवाकोटको पनि सबैभन्दा अलि दुर्गम क्षेत्र पर्ने र वास्तवमा भूकम्प पछाडि यहाँको चाहिँ जनजीवनमा यो कृषिमा मात्रै आधारित भएको ठाउँ भएको कारणले गर्दाखेरि भूकम्प पछाडिको अवस्थामा यहाँको अवस्था भनेको बस्न सक्ने घर भएन। अनि त्यस पछाडिको क्षतिको कारणले गर्दा धेरै कृषिमा पनि तपाईँको पशुवस्तुहरूमा यिनीहरूमा भएको क्षतिको कारणले गर्दा त्यो पछाडि ठ्याक्कै राज्यले जुन रूपमा ल्याउनु पर्ने हो त्यो अवस्था राज्यबाट चाहिँ हामीले यो प्राप्त हुन सकेन। त्यस पछाडि चाहिँ हामी यो अलिकति दुर्गम भेग पनि भएको राज्यले पनि त्यो ढङ्गले चाहिँ हामीलाई नहेरिदिएको कारणले गर्दा यहाँको किसानहरूको अवस्था भनेको चाहिँ एकदम दयनीय अवस्थामा छ। र अब अहिले यो वर्ष चाहिँ सुक्खा खडेरीको कारणले गर्दा र अनि भुइँचालो पछाडि चाहिँ तपाईँको सिँचाइको लागि जो लाने कुलोहरू पनि को अवस्था चाहिँ तपाईँको भत्किएको कारणले गर्दा अब यहाँको कृषि उत्पादन पनि ठ्याक्कै 50% चाहिँ तपाईँको घट्यो पुरानो अवस्थामा। यहाँको अवस्थाको अहिलेको अवस्था भनेको यहाँको मान्छेले चाहिँ तपाईँको पेटभरि खान सक्ने अवस्थामा पनि तपाईँको नसक्ने अवस्था, यहाँको किसानको अवस्था चाहिँ त्यस्तो अवस्थामा छ।
यो एउटा पाटो भयो, जस्तो राहतको सवालमा के भइरहेछ
हजुर, राहतको सवालमा भनेको यहाँ चाहिँ राज्यले दिने 7,000 र 15,000 रुपियाँ दिएको बाहेक अर्को यहाँको जनताले चाहिँ तपाईँको पाउन सकेको अवस्था पनि छैन। र राज्यले दिएको अवस्थामा पनि अब जो तपाईँको निमुखा मान्छे, बोल्न नसक्ने मान्छे, ती मान्छेहरूले चाहिँ को अवस्थामा चाहिँ त्यहाँ पुगेको छैन। जो बोल्न सक्ने मान्छे छ, जो तपाईँको आफ्नो पहुँच कायम गर्ने मान्छेले चाहिँ एउटै घरलाई तपाईँको चारवटा घर बनाएर तपाईँको 15,000 7,000 पनि चार थरी लियो। जो बोल्न नसक्ने मान्छे छ ती मान्छेहरूको अवस्थामा चाहिँ यो राज्यको राहत पनि राम्रोसँग पुग्न सकेको अवस्था छैन।
भनेको यो लगत सङ्कलन गर्ने स्थानीय संरचना छ, त्यसको भूमिकामा के प्रश्न उठाउन सक्नुहुन्छ?
हजुर, लगत सङ्कलनमा तपाईँको सबभन्दा पहिलो कुरा चाहिँ कस्तो भयो भने जो जो सक्ने छ तिनीहरूले चाहिँ तपाईँको लगत सङ्कलन गर्ने कर्मचारी, गाउँ विकास समितिका चाहिँ तपाईँको कर्मचारीहरू र अनि त्यस पछाडि तपाईँको राजनीतिक दलका मान्छेहरूलाई उनीहरूको प्रभावमा पार्ने, उनीहरूसँग तपाईँको त्यो हस्तक्षेपकारी भूमिका गर्ने र उनीहरूले नगरी नहुने बाध्यता बनाउने र देशको चाहिँ प्रशासनिक क्षेत्रले पनि यहाँसम्म तपाईँको त्यसलाई चाहिँ राम्रोसँग त्यसलाई लिन नसक्नुको कारणले गर्दाखेरि चाहिँ त्यो अवस्था चाहिँ सृजना भएको हो कि जस्तो लाग्छ मलाई।
म त्यस बेला त्यही टोली आएको बेलामा म त्रिशुलीतिर पुगेको थियो। अनि त्यस भएर मैले त्यस कारणले कार्ड मेरो नाममा कार्डै लेखेन छ उनीहरूले।
अनि त्यसपछि कार्ड पाउनु पर्यो भनेर भन्नुभयो कि भएन? कोही कार्ड छुटेको छ कि भनेर भन्न आयो कि आएन?
पाउनुपर्छ, छुटेको कार्ड पाउनुपर्छ भनेर मैले गाविसमा निवेदन छरछिमेकीहरू साथीहरू आएहरू पनि निवेदन पनि गरेछ, तर उहाँहरूले वास्तै गर्नु भएन सर।
भनेको गाविस सचिवमा निवेदन दिनुभयो होइन, सचिव पनि हुनुहुन्छ, तर तपाईँलाई त्यति चाहिँ मतलब गरेन उनीहरू।
त्यो हुनुहुन्छ गरेन। त्यस कारणले म अस्ति त्यो रात बाँड्दाखेरि म पनि अब सबै होलो आउँदाखेरि म म पनि त्यही नागरिकताले पाउँछ कि भनेर चाहिँ नागरिकता लिएर आयो, तर मैले त्यो कार्ड नभइकन मैले त्यो राहत पाएन सर।
मेरो खास समस्या चाहिँ हामीले के अरे के भन्छ ह्यान्डिक्यापबाट दिएको ऊ पनि पाएर हामी बास बसिरहेछ। त्यो पाएर मात्रै हामी जस्तो भनेर जस्तोमा भनेर 15,000 पैसा दिएको थियो, त्यो पनि हामीलाई पाएन। अस्ति हिजो मात्रै भर्खर 10,000 दिएको थियो, त्यो पनि पाएन। खास मैले के भन्न खोजेँ भन्दाखेरि हामीलाई चाहिँ कि सुकुम्बासी भनेर दिलाएर एउटा कार्ड दिनु पर्यो, कि त भने अनि उनीहरूसँगै एउटा कार्ड मिलाउनु पर्यो सर भन्ने मात्रै कुरा हो।
भनेको गाविस स्तरमा वा गाविस सचिवहरूलाई तपाईँहरूले पटक पटक जानकारी गराउनु भएको छ?
मैले सर गाविसमा मात्रै होइन, मैले जिल्ला प्रशासन कार्यालयसम्म गएर, तर म अलिकति आफ्नो कमजोर भएर मात्रै हो, जिल्ला गाविस सचिवसँग गयो, सिडिओमा जाऊ रे, सिडिओसँग गयो, अनि सिडिओबाट म सचिवसँगै जाऊ, म सचिवसँग गरिदिन्छु भन्नुभएर अनि फेरि सचिवसँग गएको त जिल्ला प्रशासनको उतापट्टि छ, जिल्ला तथ्याङ्क अफिसमा जाऊ, तपाईँको 29 गते भरेको फारम खोजेर लिएर आइज, म अहिलेको अहिले पैसा दिन्छु भनेर सचिवले भन्नुभएको थियो। अनि यहाँ मैले सचिव त भन्दाखेरि के भन्छ भने अब 6 दिन पछाडि फोन गर्नु भयो नि भन्यो। अनि त्यतिखेर हाम्रो त्यो पछाडि घरमा अनुगमन टोली आएपछि पछिको अनुगमन टोली अनि त्यतिकै छुटेको छ।
अनि त्यसपछि जस्तो अब पैसाको कुरा छ नि, अब यो त कार्डको विषय भयो, राहतको विषयमा कति पाउनुभयो?
हजुर, रातलाई हामी धुरीको हिसाबले बाँडेको थियो, जति पाछ साथीहरूलाई जति पाछ त्यो चाहिँ पाछ सर, चामल यसो उनीहरू चाहिँ पाछ, तर अरू जस्तोको हिसाबले बाँडेकोहरू मात्रै भेट्या छैन अरू।
दर्शकवृन्द, भूकम्पका घाउहरू अझै पनि मनमा प्रशस्तै छन् र त्यसलाई निको बनाउने मलहम भेटिरहेको छैन। यसकारण भूकम्पबाट पीडा भोग्नेहरू प्रशस्त हामीले भेटिरहेका छौँ। यो जति पनि भूकम्पबाट पीडित भए विभिन्न जिल्लाहरू हामीले हेरिरहेका छौँ, निहालिरहेका छौँ, त्यो समस्या बग्रेल्ती हामी भेटिरहेका छौँ। भूकम्पमा राहत नपाउने कुरा एउटा छँदैछ, त्यो सँगसँगै भूकम्पमा पीडित भएर वा भूकम्पमा परेर उपचार नपाउनेहरू पनि प्रशस्तै छन्। काउलीमा पनि भूकम्पमा घाइते भइसकेपछि उपचार नपाउने र सँगसँगै राहत नपाउने हामीसँग एकजना महिला हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्छौँ। अहिले तपाईँको उपचार भइरहेछ के भइरहेछ?
आज छैन, आज उपचार छैन। अनि मलाई अनि के अरे बिल चाहिँ 2,12,000को छ है। मलाई पैसा फिर्ता दिन्छु भनेको थियो, 90,000 जति मेरो पैसा परेको पहिला, अनि फिर्ता पनि दिएन, निःशुल्क उपचार पनि पाइनँ। मेरो 2-3 लाख पैसा खाइसक्यो काठमाडौँ बसेर। अझै मलाई 7,000 पनि पाइनँ, 10,000 पनि पाइनँ, 15,000 पनि पाइनँ, कार्ड छैन। म त धेरै पीडितमाथि पीडित, दुई कार्ड थियो मेरो, एउटै छैन। घरले नै थिचेर म खाइदिए भएको है।
अनि कार्डका लागि यहाँ चाहिँ गाविस सचिवलाई भन्ने गर्नुभएको छ कि छैन, के छ?
छैन भन्नाले गाविस सचिवलाई कतिचोटि भनिसक्यो, कमफर्म 3 दिनमै तपाईँको हातमा पैसा पाउँछु भन्छ नि त, भन्नलाई नदिनु कुरो त छैन, दिन्छु त भन्छ, दिएको त छैन, कहिले पनि दिएको छैन। हाम्रो गाउँको दलहरूलाई भन्नु पर्दैन, छुटेकोहरूलाई त आज पाइनँ भन्छ, कसरी नपाउने होला हामीलाई? हाम्रो त काटेर त होइन नि, काटेर। अनि मेरो पनि घर हो, त्यत्रो पैसा खर्च गरेर बनाएको घर 4 साल 3 साल मात्रै हुन्छ, भाँच्यो दुइटै, चरै छैन मेरो घर त। त्यत्तिकै मेरो मन दुखिरहेको छ, त्यो भएर त्यति भन्नु कि भनेर त्यति मात्रै हो।
दर्शकवृन्द, टिप्पणीहरू बग्रेल्ती भेटिरहेका छौँ कि स्थानीय भूकम्प पीडितले राहत नपाइरहेको गुनासो गरिरहेका छन्। यो पहिलो चरणमा भयो, तर त्योभन्दा अरू यहाँ स्थानीय तहमा लगत सङ्कलनमा होस् वा स्थलगत रूपमा अनुगमन निरीक्षणका कुरा होस्, त्यसमा पनि कमजोरी भइरहेको स्थानीय संरचना जो गाविस छ त्यसले पनि ध्यानपूर्वक उहाँ चाहिँ गहिरिएर चाहिँ काम गर्न नसकिरहेको गुनासो हामी भूकम्प पीडितका सुनिरहेका छौँ। यसै क्रममा हामी गाविस कार्यालयमै आइपुगेका छौँ र यहाँ गाविस कार्यालयका प्राविधिक हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्छौँ कि यहाँको स्थानीयको समस्यालाई कसरी उहाँले सम्बोधन गर्ने प्रयास गरिराख्नु भएको छ वा गर्न सक्नु भएको छैन भने किन सक्नु भएन, यो बारेमा सोच्छौँ। हामीसँग प्राविधिक हुनुहुन्छ, कसरी तपाईँहरूले काम गरिराख्नु भएको छ, के छ?
अलि सुरुदेखि नै भन्नुपर्दाखेरि चाहिँ म अलिकति सुरुदेखि विस्तार भन्छु। अब जब भूकम्प गयो 12 गते, त्यसपछि पहिला सुरुमा चाहिँ स्थानीय राजनीतिक दलका प्रतिनिधिहरू रोभरमा अनि उद्धार कार्य सुरुवात भयो। जब त्यसपछि उद्धारपछि 17-18 गतेदेखिहरूलाई जिल्लाबाट चाहिँ राहत आउन थाल्यो। राहत आउन थालेपछि हामीले स्थानीय एउटा समिति गठन गऱ्यौँ, राहत वितरण समिति गठन गऱ्यौँ गाविसकै सचिवकै रोबरमा। त्यसपछि प्रत्येक वडामा 55 जनाको स्थानीय समिति गठन गरेर जति पनि राहत जिल्लाबाट आउँछ त्यसलाई डिभाइड गरेर जनसङ्ख्या वाइज, ठुलो वडामा अलिक धेरै धेरै गरेर, सानो वडामा अलिक सानो गरेर जनसङ्ख्या वाइज त्यही समितिले जिम्मा दिएर त्यही समितिले चाहिँ बाँडफाँड गरेको छ त्यो राहत सामग्रीको हिसाबमा चाहिँ। जब नगद आयो 7,000 आउने बेलासम्म पनि त्यही स्थानीय त्यही समितिले चाहिँ सिफारिस गरेको 9 वडाको त्यही हामीले जनसङ्ख्या सङ्कलन गरेर त्यसमा चाहिँ सायद मेरो 973 कति भएको थियो त्यो बेला चाहिँ। अनि त्यही हिसाबमा चाहिँ हामीले त्यो 7,000 पनि वितरण गर्दै गयौँ। सुरुमा अपाङ्ग घाइतेहरूले वितरण गऱ्यौँ, त्यसपछि अनि अलिकति त्यो विपन्न परिवारहरूले वितरण गऱ्यौँ किस्ता किस्ता रूपमा होइन।
यो त तपाईँले जस्तो वितरणको प्रक्रिया भयो, मैले भन्न खोजेको के भने लगत सङ्कलन छ नि यहाँ, को को चाहिँ कति आंशिक क्षति पूर्ण क्षति होला, उहाँहरूको विवरण तपाईँले सङ्कलन गर्न सक्नु भएन भन्ने गुनासो छ नि।
सुन्नुहोस् सुन्नुहोस् सर, म त्यो अलि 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 त्यसपछि चाहिँ के भयो भने अब नेपाल सरकारबाट गृह मन्त्रालयबाट एउटा टोली पठाइदियो, भूकम्प पीडित राहत सर्वेक्षण, यो सर्वेक्षण घरधुरी सर्वेक्षण टोली पठाइदियो। अनि उहाँहरूले चाहिँ हामी गाविसको बोर्डले के भनेर कन्भिन्स गराउनु भयो भने यो हामीसँग अरू सरकारको विषय रहेन, यसमा चाहिँ अनि हाम्रो चाहिँ घरधुरी भन्दा पनि हामी चाहिँ यो कति क्षति भयो त विवरण सङ्कलन गर्न मात्रै आएको भन्ने किसिमले राजनीतिक दलको प्रतिनिधिहरू र यहाँका समाजसेवी साथीहरूले त्यसरी कन्भिन्स गराउनु भयो। र उहाँहरूले आफ्नै हिसाबले चाहिँ अब घर घर गएर घरको त्यहीँ आफ्नै त्यहीँ जनपरिवारले सोधेर उहाँहरूले टिपोट गर्नुभयो। त्यसमा चाहिँ गाविसले समेत संलग्न गराउनुभन्दा सचिवज्यूलाई चाहिँ फर्म भर्ने कामसम्म संलग्न गराउनु भयो उहाँहरूले। त्यसपछि अरूलाई चाहिँ यसो घर देखाइदिने, गाउँमा डुलाइदिने मात्रै काम गराउनु भयो। त्यसमा पनि हामीलाई पनि थाहा थिएन कि उहाँहरूले यसरी छुट्याएर ख बनाएर पठाउनुहुन्छ, अब यसरी लेखेर पठाउनुहुन्छ भने हामीलाई पनि थाहा थिएन। अनि यो चाहिँ के भयो भने पछिल्लो समयमा अनि त्यो उहाँहरूले चाहिँ जब टिपेर लिएर जानुभयो अनि रिपोर्ट आयो, जिल्लाबाट रिपोर्ट आएपछि 37 घरधुरीको चाहिँ ख भएको, आंशिक भएको चाहिँ रिपोर्ट आयो। त्यसपछि हाम्रो चाहिँ सरकार, नेपाल सरकारले नर्म्स के दियो भने 15,000 वितरण गर्नाले चाहिँ उहाँहरूले चाहिँ त्यही 37 धुरीलाई कटाएर पैसा पठाइदियो 15,000को सवालमा। कार्ड वितरण गर्नलाई पनि 37 घरधुरीलाई ख दिनु, अनि के अरे त्यसपछिको उसमा चाहिँ अरू अरू घरधुरीले चाहिँ क दिनु भनेर राज्यले त्यसरी भनेपछि हामीले त्योभन्दा नर्म्सलाई नागेर जान सकेनौँ। हामीले उहाँहरूलाई चाहिँ
जस्तो अब जस्तो लगत सङ्कलनमै यहाँ छुटे रहेछ, यहाँ त्रुटि भएर रहेछ भनेर तपाईँले भन्न चाहिँ किन नसके
सुन्नु न, त्यसपछि हामीले 906मा चाहिँ त्यो बेला अनि त्यस 906मा यहाँबाट टोलीहरू पनि हिँड्निसक्नुभयो। त्यसपछि त्यति गुनासो आएको थिएन। पछि चाहिँ अनि लो हाम्रो पनि छुट भयो भन्यो उहाँहरूले। अनि हामीले फोन गरेँ, जिल्लाबाट चाहिँ निवेदन सङ्कलन गर्नु भन्ने किसिमको आदेश आयो, निवेदन सङ्कलन गरेँ, ल फेरि भएन, फेरि पनि अनि टोली चाहिँ पठाएर यता के अरे हाम्रो फिकुरी प्रहरी चौकीको नेतृत्वमा एउटा टोली पठाएर हामीले भर्खरै एउटा सर के अरे उहाँहरूको चाहिँ छुटहरूको चाहिँ निवेदन सङ्कलन गरेर जिल्लामा पठाएको छौँ। र जिल्लामा अस्ति मैले सुनेको अनुसार अस्ति 2 गते मिटिङमा चाहिँ यो कुरो उठेन अरे, के अरे यो कुरा चाहिँ लागू गराउने भन्ने भएको छ। हाम्रो यो काउले गाविस मात्रै होइन, यो सबैको समस्या हो। समस्या चाहिँ काउले गाविस र भाल्ची गाविसले चाहिँ अहिले चाहिँ सबैभन्दा सुरुमा यो लागत विवरण पनि बुझाएको छ, हामीले उहाँहरूको चाहिँ बुझाएको छ।
भने अब चाहिँ छोटकरीमा कि अब सुधारिएर आउँछ त, जति छुटेका छन् त्यसको नाम चाहिँ फेरि अब समावेश भएर आउँछ
सर म त्यहाँ निर्णय गर्नेमा परेन, म यहाँको स्थानीय एउटा कर्मचारीको नाताले सायद आउन सक्छ भन्ने चाहिँ मैले लागेको छु, तर आउँछ आउँदैन मलाई कन्फर्म थाहा छैन।
भनेको तपाईँहरूले पटक पटक जानकारी गराउनुहुन्छ। अब
हजुर, जानकारी पनि गराउँछु हामी, र हामीले पठाउनु पर्ने कुराहरू चाहिँ सबै सबै कुरो गरिसकेका छौँ सर।
कति यहाँको स्थानीयले के पनि भने जस्तो राजनीतिक दल निकट हुनेका कुरा चाहिँ तपाईँहरूले मजाले सुन्नुहुन्छ अरे, अरूको सुन्नुहुन्न भन्ने टिप्पणी पनि आयो, यो के हो?
होइन सर, त्यो चाहिँ अब सरासर गलत कुरो हो। यस्तै कुरो गर्नुहुन्छ भने हाम्रो काउले गाविसको नेपाली काङ्ग्रेसको सभापति रणबहादुर लामा हुनुहुन्छ, उहाँको आफै ख भएर उहाँ आफै 15,000बाट वञ्चित हुनुभएको छ, विभिन्न सेवाबाट वञ्चित हुनुभएको छ, उहाँ आफैले लिनुभएको छैन। अनि त्यो टोलीले गरिदिएको कमा चाहिँ हामी उहाँहरूको क अनुसार अब जस्तोसुकै भए पनि अब क उहाँ टोलीले गरिदिएको कुरामा चाहिँ हामीले काटेको छैनौँ, उहाँहरूलाई दिइसकेका छौँ। र ख हुने सवालमा चाहिँ हामीले उहाँहरूलाई पनि दिएको छैन।
हवस्, धन्यवाद। हामीले यो समस्या देख्यौँ कि स्थानीय तहमा पनि स्थानीय संरचनाले पनि हामीले काम गरिरहेका छौँ, यहाँबाट जानकारी गराइरहेका छौँ, तर निर्णय हामीले गर्न सक्दैनौँ भनेर भनिरहेको छ। कतिपय अवस्थामा यो पनि बुझिन्छ कि स्थानीय तहले टिप्पणी गरिराख्ने तर सम्बन्धित निकायले चाहिँ हामीले पनि काम गरिरहेछौँ भनेर भन्ने, तर परिणाम चाहिँ नआउने। आखिर कसको मिलोमतोमा यसो भइरहेछ, यो शङ्का चाहिँ स्थानीयमा उत्पन्न भइरहेको छ।
दर्शकवृन्द, भूकम्प पश्चात काँपिरहेको मनहरू यहाँ प्रशस्तै छन्। त्यो मनमा अझै पनि भूकम्प आउँदैन है र आइहाले पनि फेरि पनि हामी तिमीहरूलाई क्षति भएपछि त्यसको पुनर्निर्माणको बारेमा र सँगसँगै राहतको बारेमा के गर्छौँ भन्ने वातावरण सिर्जना गरिदिन नसक्दा अहिले पीडा जस्ताको तस्तै छ। काउलेको यो पीडा हामीले प्रस्तुत गऱ्यौँ र पीडा सँगसँगै उनीहरूले आग्रह पनि के गरिरहेका छन् भने कि हामीलाई स्थानीय तहमा वा राज्य संयन्त्रले सुनिदिनुपर्छ भन्ने आवाजलाई पनि अगाडि पुर्याइदिन आग्रह गरिरहेका छन्।
समस्या यस्तो छ हजुर, खास गरी पहिला बस्ने घर छैन। अब यो अपाङ्ग मान्छे कतै जानु सक्दैन। एक त फेरि बुढी पनि मेरो यो मिर्ची रोग लागेको छ, त्यही घरिघरि बार बार मतलब यो के अरे दिमागै हुँदैन। त्यही कारणले म अब मेरो दुईवटा विवाह दुईवटा थियो, पहिलापट्टिको दुईवटा छोरी एउटा छोरा थियो, दुईवटा छोरी और बिहे गरेर गयो और एउटा छोरा अब म यो अपाङ्ग भएर के अरे म 26 महिना भयो, 26 महिना हुँदाखेरि भयो। अनि छोरा 6-7 महिना पछाडि म अपाङ्ग भएर 6-7 महिना पछाडि भाग्यो, अहिले इन्डियातिर भागेको छ, कोही छैन अहिले। और बुढी र म मात्रै छ। अनि
अनि यो भूकम्पको बेला तपाईँहरूलाई अरूभन्दा कतिको गाह्रो भयो?
गाह्रो भनौँ न, गाह्रो छ नि, अब कतै जाने ऊ छैन, बाटो छैन, के छैन, घर छैन। अब भनौँ न टोइलेट सबै भत्काइसक्यो, अब कमाएर खाम, अब जमिन सबै भाँचिसक्यो और पानी छैन, सब्जी सुब्जी लगाएर खाम भने त्यो भएर अहिले ऊ भइरहेछ। त्यही कारणले अब म एक त अपाङ्ग, अब अपाङ्ग भएर नै 26 महिना भइसक्यो। अब यो पहिला घाँटी भाँचेको थियो, घाँटी भाँचेर अपरेसन गर्दाखेरि एउटा हात एउटा खुट्टा नचल्ने भयो, अनि आधी शरीर लाटा भयो, मेरो यो बायाँपट्टिको आधी शरीर लाटा भयो। त्यही कारणले अब हामी परिवारलाई भनौँ न, मेरो परिवारलाई जिउनलाई नै मुस्किल छ। मतलब अब भाइसरो हिँड्नु पऱ्यो, भाइसरो चल्नु पऱ्यो, त्यही कारणले बडा कठिन भइरहेछ मतलब।
भनेको आफै हिँड्नभन्दा अरूको सहाराले हिँड्दा अलिक गाह्रो हुँदो रहेछ।
हजुर, त्यही गाह्रो भइरहेछ। त्यही कारणले अब के गरौँ के गरौँ भइरहेछ। अब कमाएर दिने मान्छे कोही छैन। अब पहिला जो अलिअलि कमाएर राखेको पैसाहरू सकिहाल्यो, त्यो भएर एकदम कठिन भइरहेछ हजुर।
2-4 महिना लाग्छ, कोहीले 2 महिना जतिमा आउँछ भन्नुहुन्छ। अनि कहिल्यै पनि हामी पीडितहरूलाई छुटेको छुटैमा राख्नुभएको छ। अनि त्यो 7,000देखि लिएर अनि 15,000 पनि पाएन। हिजो फेरि 10,000 पनि बाँड्नुभयो, त्यो 10,000 पनि हाम्रो नाम निस्केन। अनि हामी कसो गर्ने के गर्ने भन्ने हामी साह्रै छौँ।
चामल पाउँछ अरे, चामलदेखि लिएर चम्चादेखि लिएर स्टिलको भाँडो साँडो सबै पाउँछ अरे। 5,000 10,000 के अरे 7,000 15,000 पैसा पाउँछ अरे। मैले एक पैसा पाएको छैन। मलाई कसैले मान्छे गनाएन, मलाई चाहिँ कि यो गाउँको मान्छे होइन भनेर मलाई चाहिँ अरू गाउँको प्रमाण देखाउनु पर्यो, होइन भनेदेखि म पनि यो गाउँको हो।
हामी पनि त भूकम्प पीडित हो, हाम्रो घर भत्किएर पनि हाम्रो त बस्ने ठाउँ छैन भनेर हामीले त्यति वास्ता गरेन। अब हामी आइमाई मान्छे अब टोली आउँदाखेरि अब पछि पछि लागेर हिँड्ने कुरा पनि त भएन। हामी आफ्नै पनि भूकम्प पीडितले गर्दा खाने ठाउँ छैन, बस्ने ठाउँ छैन, त्यसको पनि व्यवस्था गरेर हिँड्नु पऱ्यो। त्यही पनि हामीले त्यत्रो दाइहरूलाई आश गरेर छोडिदिँदा पनि उहाँहरूले त्यति यादसम्म गरिदिनु भएन कि यिनीहरूको त हिँड्ने मान्छे छैन, बोल्ने मान्छे छैन भनेर हामीलाई छुट्याइदिनु पऱ्यो। हामीलाई पनि कार्ड चाहियो नि। हामीले रातको नाममा एक चामल दाना पनि पाएको छैन, एक टुक्रा कपडा पनि पाएको छैन, एक भाँडा एक चम्चा सुद्धा पाएको छैन। हामी चाहिँ के भूकम्प पीडितै होइन र?
भूकम्पले क्षति पुर्याएका धेरै संरचनाहरू अझै पनि पुनर्निर्माण हुन सकिरहेका छैनन्, त्यो अझै पनि जस्ताको तस्तै छ। तर त्यो सँगसँगै मानवीय मनहरू पनि त्यस्ताको त्यस्तै छन्, किनभने मनमा लागेका घाउहरू अझै पनि निको हुन सकिरहेको छैन। कारण कि उनीहरूले राहत पनि पाइरहेका छैनन्, सँगसँगै अन्य सुविधाहरू पनि नपाउँदा यति बेला उनीहरूलाई निकै सकसपूर्ण जीवनयापन गर्नुपर्ने बाध्यता उत्पन्न भइरहेको छ। बढ्दो चिसोका कारण नुवाकोटको काहुले गाविसका स्थानीय भूकम्प पीडितको दैनिकी कष्टकर बन्दै गएको छ। चिसोको कारण उनीहरूमा विभिन्न स्वास्थ्य समस्या समेत देखा पर्न थालेको छ। जाडोमा न्यानो स्थान र कपडाको अभावमा विभिन्न स्वास्थ्य समस्याले सताइरहेको उनीहरूको गुनासो छ।
बाँसको टहराले चिसोबाट जोगिन साह्रै गाह्रो भएको पीडित स्थानीयले बताएका छन्। भएका घर र लत्ता कपडा पनि भूकम्पमा परेपछि यति बेला जाडो छल्न उनीहरूलाई हुनसम्मको सकस भएको छ। अस्थायी रूपमा बनाएको टहरामा बस्नलाई ठाउँ समेत अभाव भएपछि कतिपयलाई रात कटाउन पनि मुस्किल परेको छ। ठूलो परिवार भएकालाई त झन सानो कटेरको बास निकै गाह्रो देखिन्छ। भूकम्पबाट बचे खुचेका सामानहरू जोडजाम गरी तयार पारेको कटेरोले हावा समेत छल्न नसक्दा चिसोमा अनेक समस्याले सताउने गरेको उनीहरूको दुखेसो छ। अझ भूकम्पमा परी घाइते भएकाहरूले चिसोले आफ्नो स्वास्थ्यमा थप समस्या सृजना गरिदिएको बताएका छन्। केहीले अझै पनि उपचार गराइरहेका छन्। यस्तो बेलामा थप स्याहार, पोषण र उपचारको खाँचो भए पनि त्यसबाट आफूहरू विमुख हुनु परेको पीडितहरूको गुनासो छ। त्यति मात्र नभई कतिले त उपचार खर्च समेत पाएका छैनन्। कतिपयले भनेका छन् कि राज्य संयन्त्र पनि छ, राज्य सञ्चालनको एउटा प्रक्रिया पनि छ, तर उनीहरूले हाम्रो पीडालाई सुन्दैनन् भनेर गुनासो पनि व्यक्त गरिरहेका छन्।
अब राहत यो जुन सरकारी नर्म्स अनुसार जुन जति अहिले राहत सरकारबाट वितरण भएको लगभग अहिले जुन पछिल्लो नयाँ भनौँ न पहिलादेखि लिएर नयाँसम्मको कुरा छ मोटामोटी पाएको छ। त सन्तुष्ट कुरो गर्नुहुन्छ भने वास्तवमा जनता सन्तुष्ट छैनन्। के अर्थमा सन्तुष्ट छैन भने हामीसँग जुन एउटा राज्यले एउटा डिडिआरसी भनौँ न, अहिलेको मुख्य हामी मूल कमिटी भन्छौँ, त्यहाँबाट एलडिआरसीमा पठाउने जुन एउटा नेम पठायो त्यो नेम नै दोधारी खालको नेम पठाइदियो। पहिलोचोटि एक खालको आउँदाखेरि प्राविधिक इस्टिमेट अनुसार, प्राविधिक लिस्ट अनुसार भन्यो, प्राविधिक पठाउनु भएको छ। प्राविधिकहरूले पनि कमसेकम यहाँको जुन 5-10 जनाले आफ्नो कार्ड, आफ्नो जुन घरको भनौँ यो अहिले पूर्ण क्षतिको कार्ड जोखिममा राखेर भए पनि सिफारिस गर्दाखेरि पनि त्यसलाई पनि होइन भनेर उहाँहरू आफ्नो जिद्दीपनाले गर्दा एक किसिमको लिस्ट तयार भएको छ, त्यसलाई आधार मानौँ भने। दोस्रो कुरो त्यतिखेर प्राविधिक लिस्टले जुन राहत वितरणको क्रममा विशेष गरी म अहिले यो दुई बन्डल जस्ता 15,000को सवाल र 7,000 पहिलो तत्कालीन अवस्थामा, पछि अस्थायी र अहिले फेरि न्यानोको कुरा गरिरहेको छौँ। यसमा चाहिँ के भयो भन्दाखेरि तपाईँको सरकार मार्फत जुन जिल्ला दैविक उद्धार समितिबाट जुन एउटा नर्म्स पठायो त्यो नर्म्स नै बाजियो। त्यसमा म भलै एउटा भले सर्वपक्षीय ढङ्गबाट पनि एउटा सर्वदलीय संयन्त्र पनि म आफू पनि सहभागी छु या गाविस स्तरीयमा। के भइदियो भने सुरुमा प्राविधिक लिस्ट पठायो, प्राविधिक लिस्ट अनुसार पूर्ण जतिलाई यो ढङ्गले बाँड्नुहोस्, आंशिक जतिलाई सामान्य क्षति जतिलाई यो ढङ्गले बाँड्नुहोस् भनेर एउटा खाद्यान्न र जुन उसको पोसाकको लागि भनेर जुन 7,000 वितरण गरियो त्यो एउटा त्यसलाई मान्यौँ। त्यस पछाडि अर्को एउटा पत्र पठाइदिनु भयो। अब एउटा घर सहरतिर वा कहीँ कतै पक्की छ भने, एउटा घर भत्किएको छ भने त्यसलाई आंशिक मान्ने होइन, त्यसलाई चाहिँ पूर्ण मान्न सकिन्न भन्ने खालको फेरि अर्को कानुन आइदियो। अब यहाँ भइदियो, यहाँ हिजो प्राइभेट लिस्टमा आउँदाखेरि यहाँ घर सबैको भत्किएको छ, भलै उहाँहरूको घर चाहिँ काठमाडौँ पनि थियो कि नुवाकोटमा विदुरको सदरमा कुनै ठाउँमा अथवा कतै पक्की थियो, ती साथीहरूलाई अब पूर्ण गर्ने कि अपूर्ण गर्ने कि हामी एकदम कन्फ्युज, यस्ता सस्पेन्स खालको रोल पठाएर र फेरि प्राविधिकहरूलाई पनि हामीले सिफारिस गरे अनुसार उहाँहरूले भलै अब कतिपय ठाउँमा राजनीतिक दलहरू फोहोरी हुन्छन् भन्ने पनि होला, हामीले यहाँ जुन काउलेको सन्दर्भमा राजनीतिक दलहरू त्यतिसम्मको चाहिँ छैन, एकदम निखारेर काम गर्न खोजेको, तर त्यो हुँदाहुँदै पनि प्राविधिकले पनि कतिपय छुट्नै नहुनेहरू पनि छुट्याएका छन्, छुट्नै नहुने छुट्याएका छन्।
जस्तो प्राविधिकले स्थानीय तहमा गर्ने अध्ययन कमजोर छ।
त्यसले गर्दाखेरि हजुर त्यो एउटा कुरो भयो। अनि दोस्रो कुरो राहतको वितरणमा जब रेड क्रस मार्फत जुन वितरण भयो नेपाल सरकारको, रेड क्रसले वितरण गर्ने क्रममा यो क प्याकेज र ए प्याकेज र के होइन ए र बी भनेर जुन एउटा दुईवटा फरक छुट्यायो, जहाँ कि हाफ प्याकेज र फुल प्याकेज भनेर, त्यतिखेर पनि हाफ प्याकेज फुल प्याकेज जसले पाएको छ त्यसले 15,000 राज्यको जुन पाउनुपर्ने जुन पूर्ण क्षतिमा पाउनु 15,000 नपाउने भन्ने कुरा भयो। तर भलै त्यो प्राविधिक लिस्टमा पनि त्यो फुल प्याकेज परेन, हेर्नु छनौट पनि कस्तो सस्पेन्ड खालको के, अनि हामीले अहिले गाविसबाट समायोजन गरिदियो पनि नमिल्ने खालको। तर काउलीमा आउने जुन निश्चित एउटा घरधुरीको कोटामा चाहिँ 15,000 लस भएर आयो, गाविसमा चाहिँ त्यसरी माइनस भएर आउँदो रहेछ। यो सबै कुरो सस्पेन्ड छ। अब यो
जस्तो यहाँका स्थानीयले के पनि भन्छन् भने, तपाईँ अब दलीय संयन्त्रमा पनि हुनुहुँदैछ होइन, के पनि भन्छन् भने हामीले यसो अनौपचारिक कुराकानी गर्दाखेरि यहाँका दलहरूले खेल्नुपर्ने भूमिका खेल्न सक्नु भएन र दल निकटलाई चाहिँ बढी पोस्ने काम गर्नुभयो भन्ने उहाँहरूको गुनासो छ नि, के भन्नु?
अब जनताले उहाँहरूको लेभलमा उहाँहरूले सोच्नु ठिक भयो। जुन एउटा भनौँ न भित्री आत्मामा भनौँ न एउटा पीडा छ, जुन साँच्चीकै आफू चाहिँ पीडामा भनौँ पीडामा भइरहेको अवस्थामा सम्बोधन नभइरहँदाखेरि कता कता छुट हुँदाखेरि त्यो उहाँहरूले सोच्नु स्वाभाविकै मान्छु। तर वास्तविक चाहिँ त्यो होइन, त्यो दलहरूले पक्षापोषण गरेको होइन। यहाँको दलहरूको विषयमा चाहिँ म आफू भनौँ न सबै दलबाट जिम्मेवारी लिएर त भन्न सक्दिनँ, म आफ्नो तर्फबाट र समग्र काउलीको तर्फबाट हेर्दाखेरि चाहिँ त्यस्तो छैन, त्यो आफ्नो दलको च्यापेर गरेको छैन।
वर्षातको पानीबाट जसोतसो पार लगाएका यी भूकम्प पीडितहरूको मौसमसँगै चिसिँदै गएको मन र विश्वासलाई मुलुकको तातिदो राजनीतिक सरगर्मीले खासै न्यानो भने बाँड्न सकेको छैन। कतिसम्म भने जाडो छल्ने घर ढलेपछि सरकारको भर पर्दा आफूहरू थप मारमा परेको भन्दै उनीहरू आफैलाई धिक्कार गरिरहेका छन्। दर्शकवृन्द, भूकम्प पश्चात त्यसको कम्पनले धेरै मनहरू अझै पनि कापिरहेको छ, कारण कि स्थानीय तहमा स्थानीयहरूले राहत नपाइरहेको टिप्पणी पनि गरिरहेका छन् र पुनर्निर्माणको सवालमा पनि राज्यले त्यति ध्यान दिन सकिरहेको छैन र राज्यले आफ्नो जिम्मेवारी पनि पुरा गर्न सकिरहेको छैन भनेर टिप्पणी यहाँ काहुलेवासीहरूले गरिरहेका छन्। र हाम्रा माग, हाम्रा आवश्यकताहरूलाई पनि राज्यले सुनिदिनु पर्यो, राज्यले कानमा तेल हालेर बस्नु उचित छैन भनेर उनीहरूले पटक पटक ध्यान आकर्षण पनि गराइरहेका छन्। आज हामीले यो विशेष प्रस्तुतिमा ती विषयलाई समेट्यौँ। आजको कार्यक्रम तयार पार्न सहयोग गर्ने क्यामेरामा विष्णु थापालाई धन्यवाद। हामी सबै बिदा हुन्छौँ। नमस्कार।